ॐ शान्ति, ॐ शान्ति, ॐ शान्ति। Good morning. आज बाबाको साकार महावाक्य, आज मिति 2077 साल असोज 15 गते बिहीबार 1 अक्टोबर सन् 2020। बाबाले आज विशेष मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमीलाई देवता बन्नु छ, त्यसैले बाबाको अवगुणहरूलाई त्याग गर। रिसाउनु, पिट्नु, दुःख दिनु, खराब काम गर्नु, चोरी गर्नु, यी सबै महापाप हुन्। प्रश्नमा, यो ज्ञानमा कुन बच्चाहरू अगाडि जान सक्छन्, घाटा कसलाई पर्छ? उत्तरमा छ, जसलाई आफ्नो खाता राख्न आउँछ ऊ यस ज्ञानमा धेरै अगाडि जान सक्छ। घाटा उसलाई पर्छ जो देही अभिमानी रहँदैन। बाबा भन्नुहुन्छ, व्यापारीहरूलाई बही खाता राख्ने बानी हुन्छ। व्यापारीहरूलाई बढी खाता राख्ने बानी हुन्छ, उनीहरू यहाँ पनि अगाडि जान सक्छन्। गीतमा छ, मुखडा देख ले प्राणी, मुखडा देख ले, कितना पाप है कितना पुण्य है तेरे जीवन में। ॐ शान्ति। रुहानी पाठधारी बच्चाहरूप्रति बाबाले सम्झाउनुहुन्छ, किनकि आत्माले नै पाठ खेलिरहेको छ। बेहदको नाटकमा पाठ हो त मनुष्यहरूको नै। बच्चाहरूले यस समयमा पुरुषार्थ गरिरहेका छन्। पढ्न त वेद शास्त्र पढ्छन्, शिवको पूजा गर्छन्, तर बाबा भन्नुहुन्छ यसबाट कसैले मलाई प्राप्त गर्न सक्दैन, किनकि भक्ति हो नै उतर्ती कला। ज्ञानबाट सद्गति हुन्छ भने अवश्य अरू कहीँबाट गिर्छन्, गिर्छन् पनि होला। यो एउटा खेल हो जसलाई कसैले पनि जान्दैन। शिवलिङ्गलाई जब पूजा गर्छन् त्यसलाई ब्रह्मा भनिँदैन। त्यसो भए को हुन् जसलाई पूजा गरिन्छ? त्यसलाई पनि ईश्वर सम्झेर पूजा गर्छन्। तिमीले जब सुरु सुरुमा भक्ति सुरु गर्छौ त्यति बेला हिराको शिवलिङ्ग बनाउँछौ। अहिले त गरिब भएका छौ, त्यसैले ढुङ्गाको बनाउँछौ। हिराको लिङ्ग त्यति बेला 4-5 हजारको होला। यति बेला त त्यसको मूल्य 5-7 लाख हुन्छ। यस्तो हिरा अहिले मुस्किलले पाइन्छ। पत्थर बुद्धि बनेका छौ, त्यसैले पूजा पनि पत्थरकै गर्छौ, ज्ञानहीन भएर। जब ज्ञान हुन्छ अनि तिमीले पूजा गर्दैनौ। चैतन्य सम्मुखमा हुनुहुन्छ, उहाँलाई नै तिमीले याद गर्छौ। बुझेका छौ, यादबाट विकर्म विनाश हुन्छ। गीतामा पनि भनिएको छ, हे बच्चाहरू, प्राणी भनिन्छ आत्मालाई। त प्राण निस्केपछि फेरि मुर्दा हुन्छ, आत्मा निस्केर जान्छ। आत्मा हो अविनाशी। आत्माले जब शरीरमा प्रवेश गर्छ तब चैतन्य हुन्छ। बाबा भन्नुहुन्छ, हे आत्माहरू, आफूभित्र जाँच गर, कहाँसम्म दैवी गुणहरूको धारणा भएको छ, कुनै विकार त छैन, चोरी आदिको कुनै आसुरी अवगुण त छैन। आसुरी अकर्तव्य गर्नाले फेरि गिर्छौ, उच्च पद पाउन सक्दैनौ। खराब बानीलाई अवश्य मेटाउनु छ। देवताहरू कहिल्यै कसैसँग रिसाउँदैनन्। यहाँ असुरहरूद्वारा कति मार खान्छन्, किनकि तिमी दैवी सम्प्रदायको बन्यौ भने माया कतिसम्म दुश्मन बन्न पुग्छ। मायाका अवगुणहरूले काम गर्छन्। पिट्नु, कसैलाई दुःख दिनु, खराब काम गर्नु, यी सबै पाप हुन्। तिमी बच्चाहरू त अति शुद्ध रहनुपर्छ। चोरी चकारी आदि गर्नु त महान पाप हो। बाबासँग तिमीले प्रतिज्ञा गर्दै आएका छौ, बाबा मेरो त हजुर नै हुनुहुन्छ।
दोस्रो न कोही हजुरलाई नै याद गर्छु। भक्ति मार्गमा गाउँछन् अवश्य, तर उनीहरूलाई थाहा छैन याद गर्नाले के हुन्छ। उनीहरूले त बाबालाई चिनेका छैनन्। एकातिर भन्छन् नाम रूपबाट अलग हुनुहुन्छ, अर्कोतिर फेरि लिङ्गको पूजा गर्छन्। तिमीले राम्रोसँग बुझेर फेरि बुझाउनु छ। बाबा भन्नुहुन्छ जज गर। महात्मा कसलाई भन्नुपर्छ? श्रीकृष्ण त साना बच्चा स्वर्गका राजकुमार हुन्। उनी महात्मा हुन् या आजकलका कलियुगी मनुष्य? उनी त विकारबाट पैदा हुँदैनन्। त्यो हो निर्विकारी दुनियाँ, यो हो विकारी दुनियाँ। निर्विकारीलाई धेरै टाइटलहरू दिन सकिन्छ। विकारीको टाइटल के हुन्छ? श्रेष्ठचारी त एक बाबाले नै बनाउनुहुन्छ। उहाँ हुनुहुन्छ उच्चभन्दा उच्च। सबै मनुष्यहरू पाठधारी हुन्, त्यसैले पाठ निर्वाह गर्न त अवश्य आउनै पर्छ। सतयुग हो श्रेष्ठ मनुष्यहरूको दुनियाँ। जनावर आदि सबै श्रेष्ठ हुन्छन्। त्यहाँ माया रावण हुँदैन। त्यहाँ यस्ता कुनै तमोगुणी जनावर हुँदैनन्। भनिन्छ मयूर मयूर्नीले विकारबाट बच्चा जन्माउँदैनन्। मयूरको आँसु खस्छ, त्यसलाई मयूर्नीले धारण गर्छे। यसलाई भारतको राष्ट्रिय चरा भनिन्छ। सतयुगमा पनि विकारको नाम हुँदैन। मयूरको प्वाख पहिलो नम्बर जो विश्वको राजकुमार हुन् श्रीकृष्ण, उनको शिरमा लगाउँछन्। कुनै रहस्य त होला नि। यी सबै कुरा बाबाले रिफाइन गरेर सम्झाउनुहुन्छ। त्यहाँ बच्चाहरू कसरी पैदा हुन्छन् त्यो त तिमीलाई थाहा छ। त्यहाँ विकार हुँदैन। बाबा भन्नुहुन्छ तिमीलाई देवता बनाउँछु, त्यसैले आफ्नो पुरा जाँच गर। मेहनत बिना विश्वको मालिक कसरी बन्न सक्छौ? जसरी तिमी आत्मा बिन्दु हौ, त्यसै गरी बाबा पनि बिन्दु हुनुहुन्छ। यसमा अल्मलिनु पर्ने कुनै आवश्यकता छैन। कसैले भन्छन् हामीले बाबालाई देखौँ। बाबा भन्नुहुन्छ देख्नको लागि त तिमीले धेरै पूजा गरिसक्यौ, फाइदा केही पनि भएन। अब यथार्थ रूपले म तिमीलाई सम्झाउँछु, ममा सारा पाठ भरिएको छ। सर्वोच्च आत्मा हुन्छ नि, सर्वोच्च पिता। कुनै पनि बच्चाले आफ्नो लौकिक पितालाई यस्तो भन्दैन। एउटैलाई नै भनिन्छ सन्यासीहरूको त बच्चा हुँदैन। जसले पिता भनुन् उहाँ त सबै आत्माहरूका पिता हुनुहुन्छ। जसले वर्षा दिनुहुन्छ उहाँको कुनै गृहस्थ आश्रम त छँदै छैन। बाबा बसेर सम्झाउनुहुन्छ तिमीले नै 84 जन्म भोगेका छौ। पहिला पहिला तिमी सतो प्रधान थियौ, फेरि तल उत्रिँदै आएका हौ। अहिले कसैले आफूलाई सर्वोच्च भन्दैन, अहिले त नीच सम्झन्छन्। बाबा बारम्बार मूल कुरा सम्झाउनुहुन्छ। आफूभित्र हेर, म भित्र कुनै विकार त छैन। राति दिनहुँ आफ्नो खाता राख। व्यापारीले सधैँ खाता हेर्छन्, सरकारी नोकरी गर्नेहरूले खाता राख्दैनन्। उनीहरूले त निश्चित तलब पाउँछन्। यस ज्ञान मार्गमा व्यापारीहरू अगाडि जान सक्छन्। पढे लेखेका अफिसरहरू त्यति अगाडि जाँदैनन्। व्यापारमा त आज 50 कमायो, भोलि 60 कमाउँछन्, कहिले घाटा पनि पर्छ। सरकारी नोकरी गर्नेहरूको निर्धारित तलब हुन्छ। यो कमाइमा पनि यदि देही अभिमानी रहेनन् भने घाटा पर्छ। माताहरूले त व्यापार गर्दैनन्, उनीहरूको लागि त झन् सजिलो छ। कन्याहरूको लागि पनि सहज छ, किनकि माताहरूलाई त सिँढीबाट उत्रिनु पर्छ। बलिहारी उनैको मानिन्छ जसले यति मेहनत गर्छन्। कन्याहरू त विकारमा गएकै छैनन् भने फेरि छोडुन् पनि के? पुरुषहरूलाई त मेहनत गर्नुपर्ने हुन्छ, कुटुम्ब परिवारको सम्हाल गर्नुपर्छ। जुन सिँढी चढेका छन् उत्रिनु पर्ने हुन्छ। घरिघरि मायाले थप्पड हानेर गिराइदिन्छ। अहिले तिमी बिके बनेका छौ। कुमारीहरू पवित्र नै हुन्छन्, सबैभन्दा बढी हुन्छ पतिको प्रेम। तिमीले त पतिहरूका पनि पति परमात्मालाई याद गर्नु छ, अरू सबैलाई बिर्सनु छ। माता पिताहरूको बच्चाहरूसँग मोह हुन्छ।
बच्चाहरू त हुन्छन् नै अन्जान। बिहे गरेपछि मोह हुन सुरु हुन्छ। पहिला स्त्री प्यारो लाग्छ अनि विकारहरूमा धकेल्ने सिँढी सुरु हुन्छ। निर्विकारी भएसम्म कुमारीहरू पुजिन्छन्। तिम्रो नाम हो बीके। तिमी महिमा लायक बनेर फेरि पूजा लायक बन्छौ। बाबा नै तिम्रो टिचर पनि हुनुहुन्छ। त्यसैले तिमी बच्चाहरूमा नशा हुनुपर्छ। हामी विद्यार्थी हौँ। भगवानले अवश्य भगवान भगवती नै बनाउनुहुन्छ। केवल सम्झाइन्छ भगवान एउटै हुनुहुन्छ, बाँकी सबै हुन् भाइ भाइ, अरू कुनै सम्बन्ध छैन। प्रजापिता ब्रह्माबाट रचना हुन्छ, फेरि वृद्धि हुँदै जान्छ। आत्माहरूको वृद्धि हुन्छ भनिँदैन, वृद्धि मनुष्यहरूको हुन्छ। आत्माहरू त सीमित सङ्ख्यामा छन्, धेरै आइरहन्छन्, जबसम्म त्यहाँ छन् आइरहन्छन्। वृक्ष बढिरहन्छ, सुकेर जाँदैन। यसको तुलना बरको रुखसँग गरिन्छ, आधार छँदै छैन, बाँकी सारा रुख खडा रहन्छ। तिम्रो पनि यस्तै हो, आधार छँदै छैन, केही केही चिन्ह बाँकी छ। अहिलेसम्म पनि मन्दिर बनाइरहन्छन्। मनुष्यहरूलाई थाहा छैन देवताहरूको राज्य कहिले थियो, फेरि कहाँ गयो। यसको ज्ञान तिमी ब्राह्मणहरूलाई नै छ। मनुष्यहरूलाई यो पनि थाहा छैन परमात्माको स्वरूप बिन्दु जस्तो छ। गीतामा लेखिदिएका छन्, उहाँ अखण्ड ज्योति स्वरूप हुनुहुन्छ। पहिला भावना अनुसार धेरैलाई साक्षात्कार हुन्थ्यो, एकदम सुनौलो प्रकाश देख्थे, भन्थे मैले सहन सक्दिनँ। अब त्यो त साक्षात्कार थियो। बाबा भन्नुहुन्छ साक्षात्कारबाट कुनै कल्याण हुँदैन। यहाँ त मुख्य हो यादको यात्रा। जसरी पारो चिप्लिन्छ नि, याद पनि घरिघरि चिप्लिन्छ। कति चाहन्छन् बाबाको याद गरौँ, फेरि अरू अरू ख्याल आउँछ। यसैमा तिम्रो रेस छ। यस्तो होइन तुरुन्त पाप मेटिन्छ, समय लाग्छ। कर्मातीत अवस्था भएपछि त फेरि यो शरीर नै रहँदैन। तर अहिले कसैले पनि कर्मातीत अवस्थालाई पाउन सक्दैन। फेरि उनलाई सत्युगी शरीर चाहिन्छ। त्यसैले अब तिमी बच्चाहरूले बाबालाई नै याद गर्नु छ। आफूलाई हेर्दै गर, मबाट कुनै नराम्रो काम त हुँदैन। खाता अवश्य राख्नु छ। यस्ता व्यापारी चाँडै धनवान बन्न सक्छन्। बाबासँग जुन ज्ञान छ त्यही दिइरहनु भएको छ। बाबा भन्नुहुन्छ मेरो आत्मामा यो ज्ञान भरिएको छ, हुबहु तिमीलाई त्यही ज्ञान बोल्छु जुन ज्ञान कल्प पहिला दिएको थिएँ। बच्चाहरूलाई नै सम्झाउँछु, अरूले के जानुन्, तिमीले यो सृष्टि चक्रलाई जानेका छौ। यसमा सबै कलाकारहरूको पाठ भरिएको छ, हेरफेर हुन सक्दैन। न कसैले यसबाट छुटकारा पाउन सक्छ। हो, बाँकी समय मुक्ति मिल्छ। तिमी त अलराउन्डर हौ, 84 जन्म लिन्छौ, बाँकी सबै आफ्नै घरमा बस्छन् अनि पछि आउँछन्। मोक्ष चाहनेहरू यहाँ आउँदैनन्, उनीहरू फेरि पछि मात्र जान्छन्, ज्ञान कहिल्यै पनि सुन्दैनन्। लामखुट्टेहरू जस्तै आउँछन् अनि जान्छन्। तिमीले त ड्रामा अनुसार पढ्छौ, बुझेका छौ। बाबाले 5000 वर्ष पहिला पनि यसरी नै राजयोग सिकाउनु भएको थियो। तिमीले फेरि अरूलाई सम्झाउँछौ। शिव बाबाले यस्तो भन्नुहुन्छ, अहिले तिमीलाई थाहा छ हामी कति उच्च थियौँ, अहिले कति नीच बनेका छौँ। फेरि बाबाले उच्च बनाउनुहुन्छ। त्यसैले यस्तो पुरुषार्थ गर्नुपर्छ नि। यहाँ तिमी आउँछौ फेरि रिफ्रेस हुन। यसको नाम नै रहेको छ मधुबन। तिम्रो कलकत्ता वा मुम्बईमा कहाँ मुरली चलाइन्छ र मधुबनमा नै मुरली बज्छ। मुरली सुन्नको लागि बाबाको पासमा आउनुपर्छ रिफ्रेस हुन। नयाँ नयाँ ज्ञानका पोइन्टहरू निस्किरहन्छन्। अगाडि बसेर सुन्दा त अनुभव गर्छौ, धेरै फरक पर्छ। पछि गएर धेरै पाठ हेर्नु छ। बाबाले पहिला नै सबै सुनाइदिनु भयो भने त स्वादै रहँदैन। बिस्तारै बिस्तारै इमर्ज हुँदै जान्छ, एक सेकेन्ड मिल्दैन दोस्रोसँग।
बाबा आउनुभएको छ रुहानी सेवा गर्न, त्यसैले बच्चाहरूको पनि कर्तव्य हुन्छ रुहानी सेवा गर्ने। कमसे कम यति त बताऊ, बाबालाई याद गर अनि पवित्र बन। पवित्रतामा नै फेल हुन्छन् किनकि याद गर्दैनन्। तिमी बच्चाहरूलाई त धेरै खुसी हुनुपर्छ, हामी बेहदका बाबाको अगाडि बसेका छौँ, जसलाई कसैले पनि जान्दैन। ज्ञानका सागर उहाँ शिव बाबा नै हुनुहुन्छ। देहधारीबाट बुद्धियोग निकालिदिनुपर्छ। शिव बाबाको यो रथ हो, यिनको सम्मान राखेनौँ भने धर्मराजद्वारा धेरै सजाय खानुपर्नेछ। ठुला बडालाई त सम्मान गर्नुपर्छ नि। आदिदेवको कति सम्मान राख्छन्। जड चित्रको त यति सम्मान छ भने चैतन्यको कति सम्मान राख्नु पर्ला। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धान्नको लागि मुख्य सार एकमा छ, आफूभित्र जाँच गरेर दैवी गुण धारण गर्नु छ। खराब बानीहरूलाई निकाल्नु पर्छ। प्रतिज्ञा गर्नु छ, बाबा हामीले कहिल्यै पनि खराब काम गर्ने छैनौँ। दुईमा कर्मातीत अवस्थालाई प्राप्त गर्नको लागि यादको रेस गर्नु छ। रुहानी सेवामा तत्पर रहनु छ। ठुला बडालाई सम्मान गर्नुपर्छ। वरदानमा छ, सबै खजानालाई आफूप्रति र अरूप्रति प्रयोग गर्ने अखण्ड महादानी भव। विस्तारमा जसरी बाबाको भण्डारा सदा चलिरहन्छ, सदा दिनहुँ, त्यस्तै तिम्रो पनि अखण्ड लङ्गर चलिरहोस्, किनकि तिम्रो पासमा ज्ञानको, शक्तिहरूको, खुसीको भरपूर भण्डार छ। यसलाई साथमा राख्दा वा प्रयोग गर्दा कुनै खतरा छैन। यो भण्डारा खुलिरह्यो भने चोर आउँदैन, बन्द रह्यो भने चोर आउँछ। त्यसैले सदा आफ्ना लागि मिलेको खजानालाई हेर अनि आफूप्रति र अरूप्रति प्रयोग गर, तब अखण्ड महादानी बन्छौ। स्लोगनमा छ, सुनेको कुरालाई मनन गर, मनन गर्नाले नै शक्तिशाली बन्छौ। ओम शान्ति। आज बाबाले मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे तिमीलाई देवता बन्नु छ, सबैले बन्नु छ, त्यसैले मायाको अवगुणहरूलाई त्याग गर। रिसाउनु, पिट्नु, दुःख दिनु, खराब काम गर्नु, चोरी गर्नु, यी सबै महापाप हुन्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।